पुत्र प्रहलादको विष्णु भक्तिबाट आजित भएका हिरण्यकश्यपुले अनेक उपाय गरी छोरालाई विष्णु भक्तिबाट छुटाउन खोज्छन्। सिकाउने विधि सफल नभएपछि डर त्रास पनि देखाउँछन्, तर प्रहलाद विष्णु भक्तिमा अटल रहन्छन्। यसबाट क्रुद्ध बनेका हिरण्यकश्यपुले तेरा भगवान कहाँ छन् भनेर सोध्छन्। प्रहलादले सर्वत्र हुनुहुन्छ भन्छन्। हिरण्यकश्यपु अझ रिसाउँछन् र नजिकैको खाँबो देखाउँदै भन्छन्, यो खम्बामा पनि छन् तेरा भगवान? प्रहलादले हो, यसमा पनि हुनुहुन्छ मेरा भगवान भन्छन्। अनि हिरण्यकश्यपुले लौ देखा त भनेर चुनौती दिँदा भक्तको कल्याणका लागि भगवान नारायणले शरीर मानिसको र शिर सिंहको भएको नृसिंह रूप लिई जगत अवतरण गर्नुहुन्छ। भगवानको नृसिंह रूप देखेर हिरण्यकश्यपुको मनमा चिसो पस्छ। तर कश्यप पुत्र हिरण्याक्षका अग्रज हिरण्यकश्यपु भगवान ब्रह्माको वरदानले अभिमानी भई मलाई के को डर भन्दै हिँड्थे। हिरण्यकश्यपुले गरेको तपस्याबाट खुसी भई भगवान ब्रह्माले उनलाई इच्छाएको वरदान दिनुभएको थियो। दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ, मानिसबाट पनि नमरौँ, पशुबाट पनि नमरौँ, शस्त्रबाट पनि नमरौँ, अस्त्रबाट पनि नमरौँ, जमिनमा पनि नमरौँ, आकाशमा पनि नमरौँ, भित्र पनि नमरौँ, बाहिर पनि नमरौँ भनी मागेको वरदान पूरा गरिदिनु भएको थियो भगवान ब्रह्माले। 10 करोड वर्षभन्दा बढी समय पृथ्वीमा राज्य गरेका हिरण्यकश्यपुले हिमालय पर्वत जरैसित उखेलेर पल्टाउन सक्थे र उनले कमाएको धनराशि रावणले उचाल्न समेत सकेका थिएनन् भन्ने पनि ब्रह्माण्ड पुराणमा उल्लेख छ। यस्ता आसुरी शक्तिले उन्मत्त भएका हिरण्यकश्यपुलाई भगवान नृसिंहको नजरले कायल बनाइसकेको हुन्छ। तैपनि अहंकारका कारण दैत्यराज हिरण्यकश्यपु भगवान नृसिंहसँग लड्न तम्सन्छन्। यो नाट्य रूप निकै रोमाञ्चक हुन्छ। यसै घडीमा बत्तीमा घिउ थपिन्छ, बाजा अझ उच्च ध्वनिमा चर्कन्छन्, गर्जन्छन्, गायनले गति लिन्छ, नृत्य चाल शक्तिशाली बन्छ, युद्धको अनुभूति हुन्छ, वीर रस भरिन थाल्छ, रातको चिसो बिलाएर जान्छ, नगरवासी नाटकमा हराउँछन्, नाटक पनि वास्तव जस्तै बन्दछ। अन्तमा नृसिंहको स्पर्श मात्रले हिरण्यकश्यपुको शक्ति शून्य हुन्छ, नाटकीय रूपमा वध हुन्छ। नाटकीय नृत्य चालमा भक्तिको शक्ति जागेर होला देवताको भूमिकामा रहेका पात्र शान्त भावमा फर्कन्छन्। तर दैत्य भूमिकामा नाचेका हिरण्यकश्यपु बनेका पात्रलाई बिउताउन मंगल हिटीको दक्षिणी धाराबाट पवित्र जल ल्याई छर्केर सामान्य अवस्थामा ल्याउने गरिन्छ। खम्बाबाट उत्पन्न भगवान नृसिंहले हिरण्यकश्यपुको वध गरेको कथामा आधारित नृत्य प्रस्तुत गरेपछि कार्तिक नाच समापनको समयमा पुग्दछ। यसलाई उपत्यकाको सबैभन्दा लामो नाच भनेर पनि चिनिन्छ।
झण्डै एक महिनाभर नचाइने कार्तिक नाच अवलोकनका लागि वर्षेनी पाटनवासी र देश विदेशका दर्शक पर्यटकको ठूलो घुइँचो लाग्ने गर्दछ। यसमा रहेको धार्मिक तथा सांस्कृतिक सन्दर्भले गर्दा दुनियाँ नाटकमा दत्तचित्त भई सहभागी हुन्छन्। कतिले यस नृत्यलाई इतिहासका दृष्टिले हेर्छन् त कतिले भगवत भक्तिका दृष्टिले, कसैले संस्कृतिको दृष्टिले त कतिले कलाका दृष्टिले र कति समृद्ध सभ्यता भनेर आफ्नो परम्परामा गौरव गर्नेहरू पनि छन्। नाचका बेला लगाइने गरगहना, फूलमाला, वाद्य धुन, गायन, सजावट, अभिनय शैली, नाट्य विधि हेरेर सभ्यताको अध्ययन गर्नेहरू पनि छन्। यो नाच अनेक दृष्टिले राष्ट्रिय महिमाको गतिशील मन्दिर बनेको छ। स्थापत्यसँगै उपस्थित प्रमाण बनेको छ। नेपाली जनताको प्रतिष्ठा बनेको कार्तिक नाच निरन्तर चलिरहोस्, युग युगसम्म नेपाली अन्तरीय अभिव्यक्ति प्रकट भइरहोस्, यो देशले विश्वमा देखाउने दृष्टान्त बनिरहोस्। विश्व मञ्चमा जाँदा र विशिष्ट पाहुना आउँदा यस्तै संस्कृति देखाउनु छ, पर परदेशमा समेत पुर्‍याउनु छ। मौलिकता बोल्ने कलामा मुलुकले छाती फुलाउने अवसर पाउँछ, शिर उठाउने आकाश पाउँछ। कार्तिक नाचमा यो तेज पाइन्छ।